Hello, welcome to back my YouTube channel. सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी टक्क भिडियो गर्न पाइएन किनभने अलिकति हतारमा थियौँ, त्यसै कारणले हामी चाहिँ टक्क आज सपिङ गरेर आएका छौँ। के के ल्यायौँ भन्दा तपाईँहरूलाई देखाउन चाहन्छौँ। आज के के ल्याउँदैन तिमीले?
कपडा।
खै के के कपडा ल्याऊ देखाइदेऊ त। यस्तो टी सर्ट मन परेर लिएको कि के हो?
मन नपरी नपरी लिएको।
यो के लिएको?
यो सुट लिएको, सुट राम्रो छ धेरै।
कति पारेर ल्याऊ? ए कतिमा ल्याऊ त नि?
अलादिन लिएको।
कति? अरू के ल्याऊ?
लुङ्गी।
लगाउ त कस्तो देखिन्छ? अरू के ल्याऊ पहिले देखाउ न।
T shirt.
यो त 100 रुपियाँ आउँछ होला न?
250 दिएको। अलादिन।
त्यो कतिमा ल्याऊ त?
यो ताला।
चाबी पनि चोर लाग्छ भनेर लिछन्।
मासु अनि
अब यो चोर चाहिँ लाग्दैन, खास भन्यो भने हाम्रो घरमा चोर चाहिँ लाग्दैन, त्यही पनि लिछन्। अब लुङ्गी लाएर देखाउनु त कस्तो देखिन्छ तिमीलाई?
छोडिदिनु छोडिदिनु एकछिन नगर्नु परेन। म लुङ्गी टी सर्ट लाउँछु एकछिन।
अब गाइज लुङ्गी टी सर्ट लाउने भन्छन्, कस्तो देखिन्छ हेरौँ। मैले त अब खासै कपडा लिँदिनँ, यो त मैले आजभन्दा 7 वर्ष अघि लिएको, यो प्यान्ट चाहिँ 2 वर्ष अघि लिएको, तपाईँहरूलाई थाहै छ। म खासै सपिङ गर्न चाहन्न होइन, कामै छैन जतिखेर नि सपिङ गर्ने, जतिखेर नि सपिङ गर्ने भन्छन्। अब हामी जस्तो गरिब मान्छेले कसरी सपिङ गर्न सकिन्छ दिनकै? आज कति खर्च गरेर आयो त्यो त त?
10,000।
कसले कमाएर ल्याइन्छ त्यो पैसा?
मैले कमाएको, मेरै पैसाले किनेको।
यो चाहिँ सब झुटो गाइस, सबै कुरो अब तपाईँहरूलाई थाहै होला। मैले गरिदिने हो सबै कुरो, झुट बोल्दैछौँ किनभने यसरी बुढोको बेइज्जती गर्न त नहुने गाइस होइन, तै पनि बेइज्जती गरिदिन्छन्, के भन्न सक्छु र, म त झन् गरिब मान्छे होइन। अब सुट पनि लिइरहेछन्, कति ल्याउ त त्यो?
यो 1500मा।
1500को सुटहरू यस्तो छन्। अहिले त जाउ त, तर अलि झ्याङले भएछ, नत्र राम्रो देखिए। अब के भन्ने, त्यस्तै हो। अरू के के लिन चाहन्थ्यो तर मैले लिन दिइनँ किनभने धेरै खर्च गर्नु भएन, चाहिँ खर्च गर्ने दिनहरू आइरहेको छ त गाइस, तपाईँहरूलाई थाहा होला, धेरै खर्च गर्न चाहिनँ। अब यिनले त भन्छन् यस्तो लिने यस्तो लिने, हामीले कमसेकम 200वटा जति दोकान चाऱ्यो होला न्यु रोडमा, तर एउटा मन मन परेन यिनलाई। अब के भन्ने, अब यस्तो छ यिनको हालत खराब, यिनलाई लिएर हिँड्न चाहिँ लास्टै झ्याउ छ, के गर्ने अब कुन दिन मैले ल्याएछु भन्ने कुरो मात्रै हो। अब हेर नक्कले कति रहेछ, त्यही नै हो गाइस। अब सुट चाहिँ हाम्रो भइरहेको छ जे होस्। अब यिनलाई खै दुईजनाको कस्तो देखिन्छ गाइस, हेर्छु ल। ल थोरै थोरै सामान गरी गरी धेरै जोडिसक्यो। कपडा हेर न के हालत गरेर राखेको, किनभने भर्खरै सपिङ गरेर आएको हो, त्यसैले हो। अब चाहिँ टक्क धेरै खर्च नगर्ने, अब दसैँसम्म चाहिँ खासै खर्च गरिँदैन अब हामीले, अब किनभने दसैँमा चाहिँ निकै खर्च हुनुवाला छ, यही नै हो। अब हामी चाहिँ खाना पकाउन माथि किचनमा जान्छौँ। यो कानमा लाउनु।
अहिले
त्यही नै हो गाइज। अब बुढीले चाहिँ कानमा मुन्द्रा लाउने, मुन्द्रा होइन यो रिङ लाउने भनेर चाहिँ टक्क सुन पसलमा आएको थियौँ। सानो सुन बनाएर हामी चट्ट घरतिरतर्फ जाँदैछौँ। अब तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला यदि भिडियो मनपर्छ भने। अब आगामी दिनमा आउने नयाँ नयाँ भिडियोको लागि ठिक हाम्रो भ्लग चाहिँ शनिबार मात्र आउँछ, एक महिनामा 4 दिन भ्लग आउँछ। अब त्यही नै हो।